दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 8 गते, आज शुक्रबार मे 22 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै राजनीतिक उथलपुथल देखिन लागेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै विपक्षीहरूले सांसदमै हङ्गामा मचाएका छन्। खास गरी हर्क साम्पाङले हङ्गामा मचाएका छन् भने एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलका नेताहरूले पनि प्रधानमन्त्री बालेन्द्र शाह अब चाहियो भन्दै यति बेला हङ्गामा मचाएका छन्। प्रधानमन्त्री शाहको राजीनामा माग्दै सांसदमा विपक्षीहरूले किन नाराबाजी गरे त यसबारे विशेष रिपोर्ट छ। नेकपा एमाले भ्रष्टाचार गरेको पैसा फिर्ता गरेको निकै ठुलो खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विपक्षीले सदनमा खोजे प्रधानमन्त्री, पेलेरै अगाडि बढेका सभामुखलाई सत्तापक्षका सांसदहरूको साथ छ। एमाले फिर्ता गरे भिआइपी उपचारको 3.5 करोड रुपियाँ, यो भ्रष्टाचार हो कि के हो? अब कसलाई हुँदैछ कारबाही? रवि लामिछानेले भन्छन्, प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नहरूको जवाब दिनुहुन्छ। मिनबहादुर गुरुङले बनाइदिने भनिएको कार्यालय भवन नेकपा एमाले नलिने, सहकारी बैंकमा नेकपा एमालेको राजनीतिकरण, सरकारको एक्सन, दलीय उम्मेद्वार नबन्न निर्देशन, मधेसमा फेरियो सत्ता समीकरण, मधेस सरकारमा एमाले सहभागी, जसपाका मन्त्री बर्खास्त, मधेस प्रदेशमा जसपा नेपालको संसदीय दलका नेता आमा यादव भए चयन, बाजुरा र हुम्लाको सीमा विवाद हल गर्न कर्णालीका मुख्यमन्त्रीको प्रधानमन्त्रीलाई पत्र, सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नेकपाको भागमा पर्ने सम्भावना, जताततै विपक्षीहरूले भागभण्डा गर्दै यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। संविधान संशोधन बहस तीव्र, प्रत्यक्ष कार्यकारीदेखि प्रदेश पुनर्संरचनाका सुझाव, अब संविधान संशोधनमा के के आउलान् त विषय, यसबारे पनि महत्त्वपूर्ण जानकारी। संविधान संशोधनमा राष्ट्रिय सहमतिमै जोड, बहस पत्र सार्वजनिक गर्ने तीव्र तयारी, सभामुखलाई प्रधानमन्त्रीको जवाफ उपयुक्त समयमा सांसदमा आउला, सरकारद्वारा नयाँ सार्वजनिक सवारी साधनहरू दर्तामा रोक, विद्युतीय गाडी पनि दर्ता नहुने। नेकपा एमाले भन्यो, प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भयो। उपेन्द्र यादव र सीके राउतको पार्टीबीच एकताको तयारी। प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्मका लागि स्थगित। र दर्शक महानुभावहरू, महावीर पुन भन्छन्, बरु रकेटहरू बनाउन सजिलो छ, तर बाँदर आतंक कम गर्न सक्ने प्रवृत्ति अझै पनि छैन। सभामुखले भेटेर आग्रह गर्दा पनि किन आएनन् त प्रधानमन्त्री बालेन्द्र शाह? प्रधानमन्त्री बालेन्द्र शाहले भने, जवाब दिएर मात्रै हुँदैन, काम गर्नु छ, मेरो टाइम छैन। सांसदमा प्रतिपक्षी दलका सांसद, संसदीय क्यालेन्डरमा प्रधानमन्त्री हराए, नियम 56 मिचेको भन्दै सभामुखलाई पेले। कड्किएर सभामुखले एन महरलाई सोधे, म बोल्ने समय दिन्छु, कति घण्टा माग्दा हुन्छ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक जेठ 12 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख डिपी अर्यालले दर्शक महानुभावहरू विपक्षीको विरोधका बीच सदनको कारबाही अगाडि बढाएकोमा विधेयकहरू पारित भएसँगै बैठक 12 गतेसम्मका लागि स्थगित भएका हुन्। यसअघि सांसदमा विपक्षीहरूले निकै ठूलो हङ्गामा मचाएका थिए। नेकपा एमाले प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भएको समेत बताएका छन्। सभामुखलाई प्रधानमन्त्रीले जवाब दिँदै उपयुक्त समयमा सांसदमा आउला, पहिला काम त गरौँ भनेर जवाब फर्काएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै विपक्षीहरूले सांसदमै हङ्गामा मचाएका छन्। विपक्षीहरूले संसदको रोस्ट्रम नै घेराउ गर्दै दर्शक महानुभावहरू अभद्र व्यवहार देखाएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा नाराबाजी गरेका हुन्। विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले बैठक सञ्चालन अगाडि बढाएका थिए भने विपक्षी सांसदहरूले सांसदको बेल घेराउ नै गरेका थिए। यो बीचमा दर्शक महानुभावहरू विपक्षी दलका त्यसपछि सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह स्वयं सांसदमा उपस्थित हुनुपर्ने माग गर्दै विरोध जनाएका हुन्। उनीहरूले बैठकभर नाराबाजी जारी राखेका थिए। विपक्षी दलको अवरोधकै बीच कानुन मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीका तर्फबाट विभिन्न विधेयक सांसदमा पेश गरेपछि सो विधेयक पारित बहुमतले पारित भएको बताइएको थियो।
विशेष गरी हर्क साम्पाङले संसदमा विरोध तथा हंगामा गर्न सुरु गरेका थिए। बिस्तारैपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत नेकपाले पनि यसको विरोध गरेको थियो। बिहिबारको प्रतिनिधि सभाको बैठकलाई सभामुख डीपी अर्यालले नियमित कार्यसूचीमा प्रवेश गराए लगत्तै विपक्षी दलहरूका सांसदहरूले उठेर विरोध गरेका हुन्। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम नभएको र सदनमा प्रधानमन्त्रीको अनुपस्थिति बारेमा उनीहरूको प्रश्न रहेको थियो। विपक्षी सांसदहरूले विरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका प्रमुख सचेतकहरूलाई एक एक मिनेट समय दिए, तर एक मिनेटको समयमा विपक्षी दलका प्रमुख सचेतकहरूले लिएनन्। सभामुख अर्यालले नेकपा एमालेका प्रमुख सचेतक एन महरलाई एक मिनेट समय दिए, उनले नपुग्ने बताएका थिए। त्यसपछि संसदमै हंगामा मचिएको थियो। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह स्वयं उपस्थित हुनुपर्ने विपक्षीहरूको माग रहेको हो। दर्शक महानुभावहरू, यसैबीच यता भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च कानुन विपरीत भुक्तानी भएको विषयमा उजुरी परेपछि नेकपा एमाले राज्य कोषमा रकम फिर्ता गरेको हो। नेकपा एमाले भिआइपी उपचारको 3.5 करोड रुपियाँ फिर्ता गरेको छ। यो भ्रष्टाचारको पैसा कसरी फिर्ता भयो, यो मान्य छैन भन्दै नेपाली जनताहरूले भ्रष्टाचारीहरूलाई थुन्नुपर्ने पनि माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको उपचारको खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक सम्बन्ध स्रोतका अनुसार 1 जेठ 2083मा नेकपा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री दुई केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झन्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र बैङ्कमा गएर एमाले डिपोजिट गराएको छ। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्य कोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो। गैर कानुनी रूपमा उपचार खर्च भुक्तानी गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याउन मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीहरूमाथि निकै ठूलो दबाब थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीहरूले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्य कोषमा दाखिला गर्ने उपाय निकालिएको देखिन्छ। नेकपा एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तान भएको थियो। दर्शक महानुभावहरू, तीमध्ये सबैजसो रकम नेकपा एमाले पार्टीको खाताबाट नै निकासा भएको स्रोतले बताएको छ। एकमुष्ट रूपमा सबै रकम 3,85,79,869 रुपियाँ हुन्छ। एमाले सम्बन्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी यो गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र बैङ्कमा भुक्तानी भएको भन्ने खुलाइएको छैन। त्यसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको केही रकम भुक्तान हुन बाँकी छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि नेकपा एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालय, महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेका छन्। अख्तियार सम्बन्ध स्रोतका अनुसार सम्भवतः छिट्टै मुद्दा नचलाउने निर्णय हुन सक्छ। नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले प्रतिक्रिया दिँदै प्रतिक्रियामा रकम फिर्ताको विषयमा आफूलाई थाहा नभएको बताएका छन्। तपाई लगायतको हस्ताक्षर भएको चेकबाट भुक्तानी भएको होइन र भन्ने प्रश्नमा भने उनले ए त्यसो भए यो विषयमा मैले सोधेर मात्रै तपाईलाई थप कुराकानी भन्न सक्छु भनेर उनले पत्रकारसँग जवाब दिएका थिए। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले उपचार खर्चका नाममा भिआइपीहरूले राज्य कोषको दोहन गरेको भन्दै अख्तियारमा उजुरी दिएका थिए। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसम्म पुगेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय यस्ता भ्रष्टाचार गर्ने मिले महत्त्वमा सङ्घ संस्था तथा पार्टी लगायत नेताहरूले देशलाई कसरी कङ्गाल बनाएका छन् भन्ने त्यो छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारी को होला? छानबिन हुनु पर्दछ कि पर्दैन? नेपाली जनताहरूले के भ्रष्टाचार गरेको पैसा त्यति फिर्ता गरी मात्रै हुन्छ त? तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिनुहोला।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आउने र यसको जानकारी छिट्टै हुने बताएका छन्। उनले प्रधानमन्त्री सदनमा नआउँदा आफूलाई कुनै दबाव नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने गरेको उल्लेख गरेका छन्। सभामुख डीपी अर्याललाई प्रधानमन्त्रीले जवाब दिँदै यता उपयुक्त समयमा सांसदमा आउला भनेर जवाब दिएका छन्, तर जनताहरूको काम अझै गर्न बाँकी रहेको उनले बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उपयुक्त समयमा सांसदमा उपस्थित भएर सांसदहरूको जवाब दिने बताएका छन्। सभामुख डोडप्रसाद अर्यालले प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो बताएका हुन्। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति खोजिरहेका छन्। प्रधानमन्त्रीको उपस्थिति खोजेर विपक्षीहरूले सांसद अवरोध नै गर्न थालेपछि बिहिबार सभामुख अर्याल प्रधानमन्त्री भेट्न पुगेका थिए। सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री बालेन्द्र शाहले उपयुक्त समयमा सांसदमा आउला र सांसदहरूको जवाब दिउँला भनेको सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा रहेका सदस्यहरूलाई बताएका छन्। प्रधानमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभामा विपक्षी दलहरूले नाराबाजी गरेका थिए। सभामुख अर्यालले विपक्षी दलका सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभाको काम कारबाही अगाडि बढाएका थिए। विपक्षीहरूको नाराबाजीकै बीच वैकल्पिक विकास वित्तीय परिचालन विधेयक पारित समेत भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो विधेयकमाथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरी यस विधेयक उप प्राप्त संशोधनहरूलाई सभामुखले निर्णयार्थ प्रस्तुत गरेका हुन्। त्यसपछि नाराबाजीकै बीच सभाले वैकल्पिक विकास वित्तीय परिचालन विधेयक पारित गरेको हो भने विपक्षी नाराबाजीमै थिए। नाराबाजीकै बीच प्रतिनिधि सभाबाट प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक, मतदाता नामावली पहिलो संशोधन विधेयक र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गतेका लागि बोलाइएको छ। यसैबीच यता दर्शक महानुभावहरू, बाजुरा र हुम्लाको सीमा विवाद हल गर्न कर्णालीका मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। कर्णाली र बाजुरामा यति बेला सीमा विवादले उग्र रूप लिएको छ। कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले कर्णाली प्रदेशको हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनको ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्री शाहलाई बिहिबार एक पत्र लेख्दै विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण त्यहाँका नागरिकहरूबीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएको उनले उल्लेख गरेका छन्। कणेलले प्रधानमन्त्री बालेन्द्र शाहलाई लेखेको पत्रमा दुई जिल्लाको सीमा विवादबाट थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्नेमा समेत जोड दिएका छन्। उनले विवाद समाधानको सङ्घीय सरकारले आवश्यक पहल गर्नुपर्नेमा उल्लेख गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, मिनबहादुर गुरुङले बनाइदिने भनेको नेकपा एमालेको कार्यालय भवन नेकपा एमाले नलिने भएको छ। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले बनाइदिने कार्यालय भवन नलिने निर्णय गरेको छ। हालै बसेको सचिवालय बैठकले कलङ्कीमा जग्गा दानसहित भवन दिने गुरुङको प्रस्तावलाई नेकपा एमाले धन्यवादसहित फिर्ता गर्ने निर्णय गरेको हो। गुरुङले दानमा दिने भनेको भवनको शिलान्यास 2081 असोजमा ओली र गुरुङ दम्पतिले गरेका थिए, तर उक्त भवन निर्माण भएको थिएन। यसको चौतर्फी समेत विरोध भएको थियो। यसको चौतर्फी विरोध भएपछि नेपाली जनताहरूले विभिन्न आकलन समेत गरेका थिए। तर अहिले आएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो भवन नलिने निर्णयमा पुगेको बताइएको छ। किनकि नेपाली जनताहरूले कोही व्यवसायीहरूबाट पार्टीले कुनै दान या दक्षिणा भनेर अरबौं करोडौं रुपियाँ लिन नहुने भनेर नेपाली जनताहरूले यसको चर्को विरोध गरेका थिए। अन्तत नेकपा एमालेका नेताहरूको र नेपाली जनताहरूको दबावका सामु केपी शर्मा ओली झुकेका छन्। यसैबीच दर्शक महानुभावहरू, बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अवस्था तथा अस्तव्यस्तताका कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको छ। यातायात व्यवस्था विभागले बिहिबार 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहलाई पत्रचार गर्दै विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधन समेतको नयाँ दर्ता रोक्न निर्देशन दिएको हो। विभागले परिपत्रमा सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा आवागमनमा कठिनाई उत्पन्न भएको उल्लेख गरिएको छ। इन्धनको बढ्दो मूल्य र सवारी साधनको अत्याधिक चापले सिर्जना गरेको असहज परिस्थितिलाई सम्बोधन गर्दै सार्वजनिक सवारी साधनको यथोचित व्यवस्थापन गर्न दर्ता रोक्ने निर्णयमा पुगेको विभागले जनाएको छ। विभागले यो निर्णय सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 मा टेकेर गरेको जानकारी दिएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा अन्य कारणले सार्वजनिक हितका लागि कुनै किसिमको सवारी साधनको दर्ता रोक्न मानसिक देखेमा विभागले आदेश दिन सक्ने कानुनी व्यवस्था रहेको बताइएको छ। सरकारले सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन गर्ने उद्देश्यले अर्को सूचना जारी नगरेसम्मका लागि तत्काल यो निर्णय लागू हुने स्पष्ट पारेको छ। दर्शक महानुभावहरू, यो सँगै अर्को व्यवस्था नभएसम्म देशभर कुनै पनि प्रकारका इलेक्ट्रोनिक सहित नयाँ सार्वजनिक सवारी साधनमा दर्ता नहुने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, मध्य प्रदेशमा फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ताको खेल सुरु भएको छ। मधेस सरकारमा नेकपा एमाले सहभागी भएको छ। जसपाका मन्त्री बर्खास्तीमा परेका छन्। मध्य प्रदेश सरकारमा नेकपा एमाले सहभागी भएसँगै बिहिबार राति नेकपा एमालेबाट मोहम्मद समीरले बिना विभागीय मन्त्रालयको शपथ लिएका हुन्। उनले प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन् भने मधेस सरकारमा नयाँ सत्ता समीकरण बनेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले र नेकपा गठबन्धनको सरकार बनेको छ। वर्तमान मुख्यमन्त्री कृष्ण प्रसाद यादवको सरकारलाई जसपा र नेकपाले पनि समर्थन गरेका थिए। गएको वैशाख 23 गते जनमत पार्टी सरकारबाट समर्थन फिर्ता लिएको थियो। मुख्यमन्त्री यादवले शुक्रबार दिउँसो 1 बजे मध्य प्रदेश सभामा विश्वासको मत लिने तयारी छ। मुख्यमन्त्री यादवले जसपाका 3 मुख्यमन्त्रीहरूलाई बर्खास्ती गरेका छन्। यसैबीच शिक्षा तथा सांस्कृतिक मन्त्री, श्रम तथा यातायात मन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रीलाई बर्खास्ती गरेका छन्। यसअघि जनमत पार्टीका 2 मन्त्रीले राजीनामा दिएका थिए। यसैबीच दर्शक महानुभावहरू, संविधान संशोधन बहस तीव्र रूपमा चर्किएको छ। प्रत्यक्ष कार्यकारीदेखि प्रदेश पुनर्संरचनाका सुझाव आएका छन्। संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठित कार्यदल संयोजक एवं प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले संविधान संशोधनलाई राष्ट्रिय बहस र सहमतिका आधारमा अगाडि बढाइने स्पष्ट पारेका छन्। विभिन्न राजनीतिक दलका नेताहरूसँग संविधान संशोधन बहस पत्र तयारीका विषयमा सुझाव सङ्कलन गर्ने क्रममा संयोजक शाहले सरकारले एकलौटी रूपमा संविधान संशोधन गर्न खोजेको नभई राष्ट्रिय सहमतिमा सबै राजनीतिक दलहरूलाई समेटेर साझा सुझाव ल्याउन खोजेको पनि बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो फ्यान ज्योति मगरले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहबारे दिएको अभिव्यक्ति चर्चा चलेको छ। ज्योति मगरको नजरमा बालेन्द्र शाहको मौनता गाउँघरको दुलहाले चुपचाप दुलै ल्याउने जस्तो भएको बताएकी छिन्। गायिका ज्योति मगर प्राय चर्चामा रहने कलाकारको नाम हो। गायिकाका कारण मात्र नभई आफ्ना अभिव्यक्ति तथा स्ट्याटसका कारण पनि उनी प्राय चर्चामा आइरहेकी हुन्छन्। यसपटक पनि उनी एउटा पोडकास्टमा गरेको कुराकानीका कारण चर्चाको विषय बनेकी छिन्। गायिका मगरले जब प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गाउँघरको दुलै जस्तै मौन रहने बताइन् तब उनी चर्चामा आएकी छिन्। गायिका मगरलाई जब प्रधानमन्त्री बालेन्द्र शाहको तस्बिर देखाएर केही बोल्न आग्रह गरियो तब उनले पहिले नै बोलिदेऊ न सरकार भन्दै हाँसेकी थिइन्। यति मात्रै होइन, गायिका मगरले यदि जवाबदेहिता नहुने हो भने, नबोल्ने हो भने चुनाव गरेर सांसदमा सांसद नै किन राख्ने, घर घर पठाइदिए भइहाल्यो नि भन्ने राय समेत व्यक्त गरेकी छिन्। त्यस्तै गायिका मगरले यदि जनताको समस्या नबोलेर, नसुनेर तथा जवाफ नदिएर नै समस्या समाधान हुन्छ, एकजना प्रधानमन्त्रीले नै चल्छ भने त्यो सांसद राख्नुको अर्थ के हो भनेर प्रश्न गरेकी छिन्। यसैबीच नेपाली सेनाका भूतपूर्व अधिकारीहरूलाई धमाधम राजनीतिकमा नियुक्ति दिलाउनु शङ्कास्पद भएको एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। महासचिव समेत रहेका शङ्कर पोखरेलले दलहरूको लामो सङ्घर्षबाट स्थापित गरेको लोकतन्त्र नयाँ जनादेशको नाममा अपहरित हुँदै गएको समेत बताएका छन्। प्रेस चौतारी नेपालले बिहिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको बताएका छन्। त्यसैले सेनाका भूतपूर्व अधिकारीहरूलाई धमाधम राजनीतिक नियुक्त दिलाउनु शङ्कास्पद रहेको भन्दै उनले आरोप लगाएका छन्।
यसैबीच दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका सांसदहरूद्वारा आज पनि सांसदको बैठकमा लफडा गरेका छन्। सभामुखद्वारा क्रियाकलाप सच्याउन चेतावनी दिएका हुन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीका सांसदहरूले आज पनि प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित प्रदर्शन गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले बैठकको कारबाही सुरु गर्न साथ राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदलाई प्लेकार्ड देखाएका थिए। यसैबीच उनीहरूले पालै पालो सरकार विरोधी नारा लगाएका थिए। सांसदीय सर्वोच्चता कायम गर, सरकार सांसदप्रति जवाबदेही बन्नै पर्दछ, विधिको शासन लागू गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, प्रतिपक्षको संसद स्थापित गर जस्तो उनीहरूले नारा लगाएका हुन्। सभामुख अर्यालले राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदहरूले पटक पटक सांसदको मर्यादा विपरीत प्लेकार्ड प्रदर्शन गरिरहेकोमा आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। बैठकको मर्यादा कायम गर्नु सबैको कर्तव्य हो। सांसद नियमावलीको 20 को खण्ड झ बमोजिम बैठकको मर्यादा कायम राख्न म माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ ध्यान आकर्षण गराउन चाहन्छु, अर्यालले भने। सभामा मर्यादा विपरीत प्लेकार्ड देखाउने गरेकाले नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु। जवाफमा हर्क साम्पाङ राईले नियम 15 को पालना गर्न गराउन सभामुखलाई जवाब समेत फर्काएका थिए। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहको उनले राजीनामा माग गरेका छन्। हर्क साम्पाङले प्रश्न गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सांसदको मेम्बर हो कि होइन? हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको यसरी राजीनामा माग गरेका हुन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा तीव्र रूपमा माग गरेका छन्। बिहिबार बसेको सांसद बैठकको सुरुमै विरोध गर्दै उठेका राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका हुन्। यसैबीच यता प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अघिल्लो सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गर्दा प्रयोग गर्दा निलो गलबन्दी प्रयोग गरेको स्मरण गरेको छ। बिहिबारको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले निलो गलबन्दी प्रयोग गरेर बेल घेरेको प्रसङ्ग सुनाएका हुन्। उनले सो कदम गलत भएको र अहिले पनि श्रम सांस्कृतिक पार्टीले प्लेकार्ड देखाउने कदम गलत रहेको बताएका छन्। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गरौँ। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाबदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर बेल घेरेको थियो। बेलमा पुगेर पलेटी कसेर अनि बसेर पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यस बेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। राईले भने, मेरो प्रश्न आफैले गरेको त्यो कदम संसदीय र मर्यादा अनि अहिले प्रतिपक्षीय दलको प्लेकार्ड कसरी अमर्यादित? सभामुख महोदय, उनले प्रश्न गरे, त्यो गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष भएको उनले बताएका छन्। सरकारलाई जवाबदेही बनाउने काममा सभामुखले साथ नदिएको समेत उनले बताए। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलहरूले सरकारलाई जवाबदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्ने लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र आफ्ना माननीय ज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सभामुख महोदयको हामीलाई साथ मिलोस्, सरकारले टेरेन, राईले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा कारण देखाउ आदेश जारी गरिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लिखित कारण माग गरेको छ। न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। दुर्गा प्रसाईलाई गैरकानुनी हिरासतमा राखिएको दावी गर्दै अधिवक्ता आशिष लुइटेलले मंगलबार रिट निवेदन दायर गरेका थिए। प्रहरीले सोमबार वीरगञ्जबाट दुर्गा प्रसाईलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पक्राउ गरेको थियो। सर्वोच्चले महाधिवक्ताको कार्यालयबाट बहस गर्ने सरकारी वकिल साथ अनुसन्धानसँग सम्बन्धित फाइल पेश गर्नु भनी सम्बन्धित प्रहरी कार्यालयलाई लेखित तदनुरूप गर्न जानकारी र आदेश दिएको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, सरकारलाई नेकपा एमाले कडा चेतावनी दिएको छ। अब 7 दिनपछि सदन चल्न समस्या हुने भनेको छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले अबको 7 दिनभित्र जनताको समस्या सुनवाई नगरी सदन चल्न समस्या हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सांसद राईले आज गाउँघरमा बाँदरको समस्याले मानिसहरूको बास उठाएको, मानिसले खाना खान समेत नपाएको बताउँदै यस विषयमा सरकार किन सिरियस हुँदैन भन्ने प्रश्न गरेका छन्। अहिले जनताको सबैभन्दा ठूलो समस्या बाँदर आतंक भएको बताउँदै राईले यसलाई नियन्त्रण गर्न नसके जनताको जीवन परिवर्तनमा ठूलो धावा हुने बताएका छन्। उनले तत्कालका रूपमा बाँदरको समस्या समाधान गर्नका लागि सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। उनले अब 7 दिनभित्र बाँदरको समस्या समाधानका लागि सरकारले पहल गरेन भने सबै सांसदहरूले कुरा उठाउने र सदन चल्न गाह्रो हुने चेतावनी समेत दिएका छन्। उनले यस विषयमा जवाफ दिन सरकारसँग समेत आग्रह गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, सुदन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपत्र धितोपत्र बोर्डमा पत्रचार गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मङ्गलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन नभएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिका एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्नेछौँ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो।